अस्ट्रेलियाको रिजेक्सन भए सँगसँगै रिअप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर म्याक्सिमम् स्टुडेन्टहरूले मलाई फोनमा सोधिराख्नु भएको छ, कतिले म्यासेज पनि गरिराख्नु भएको छ र म त्यो इन्फर्मेसन चाहिँ यो भिडियो मार्फत सबैमा सर्कुलेट गर्न चाहन्छु। तपाईँले पनि सेयर गरिदिनु होला। फर्स्ट अफ अल, तपाईँको चाहिँ यदि अस्ट्रेलियाको रिजेक्सन भएको छ भने तपाईँले रिअप्लाई गर्न मिल्छ, तर कस्तो केसमा भन्ने कुरा बुझ्नु तपाईँले एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँले केही आफ्नो प्रोफाइलमा चेन्जेस लिएर आउन सक्नुहुन्छ, एडिसनल डकुमेन्ट्सहरू तपाईँले फेरि थपेर चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ भने तपाईँले रिअप्लाई गर्ने हो। नत्र भने अहिले एसेसमेन्ट लेभल 3मा हुँदै गर्दाखेरि यदि तपाईँको रिजेक्सन भएको छ र तपाईँले पहिला एसेसमेन्ट लेभल 2मा हुँदै गर्दाखेरि चाहिँ लो आइएल्ट्स अथवा पिटिईको स्कोरमा अप्लाई गर्नुभएको थियो, लो जिपिएमा अप्लाई गर्नुभएको थियो र ग्याप पनि सँगसँगै तपाईँको थियो भने तपाईँ better not to go for reapply। र त्यो सँगसँगै तपाईँले इन्कम सोर्सेसका पार्टमा जुन जुन फाइनेन्सियल तपाईँको डकुमेन्ट्सहरू सो गर्नुभएको थियो, त्यो फाइनेन्सियल डकुमेन्टको चाहिँ प्रपर सपोर्टिङ डकुमेन्ट्सहरू तपाईँले एरेन्ज गर्न सक्नुहुन्न, तपाईँको ट्रान्जेक्सन राम्रोसँग मेन्टेन भइरहेको छैन भने तपाईँ रिअप्लाईमा नगएकै ठिक हो। र लास्टली म तपाईँहरूलाई के सजेसन दिन चाहन्छु भने तपाईँले यदि यो डकुमेन्ट्सहरूमा चेन्जेस लिएर आउन सक्नुहुन्छ र आफूले चाहिँ आफ्नो प्रोफाइललाई चाहिँ फेरि अपिल गर्दाखेरि अलिक स्ट्रङली आफूसँग भएको डकुमेन्टले अपिल गर्न सक्नुहुन्छ भने you can go through reapply। नत्र भए better you go for next destination in right time। तपाईँले त्यही डकुमेन्टले न्युजिल्यान्ड, क्यानाडा अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरू त्यो डकुमेन्टेसनको चाहिँ झन्झट लिन चाहनुहुन्न भने तपाईँले युके अप्लाई गर्न सक्नुहुन्छ, जहाँको भिजा रेसियो तपाईँहरूलाई थाहा नै होला हाई छ भनेर। So if you want any further information, then you may visit our office। हामी नयाँ बानेश्वरमा लोकेटेड छौँ, अर एल्स तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you।